आज म यहाँहरूको सामु विश्वासीहरूको नाताले परमेश्वरले सुम्पिनु भएको विशेष अधिकार र जिम्मेवारीको अध्ययनमा हामी अघि बढ्नेछौँ। यस अध्यायमा पृथ्वीमा भएका सबै एजेन्सीहरूको माझमा उत्तमको लागि संसारको स्थितिलाई प्रभावकारी ढङ्गले परिवर्तन गर्न एकल मण्डलीलाई मात्रै किन छ, सो धर्मशास्त्रको कारणहरूमाथि हामी ध्यान केन्द्रित गर्न गइरहेका छौँ। एफिसी 6:12। पावलले हामीभन्दा उनी सबै विश्वासी जनहरू बारेमा बोलिरहेकोमा व्याख्याताहरू सहमत हुनेछन्। उनी मानिसको कुनै विशिष्ट वर्गबारे उनी कुरा गरिरहेका थिएनन्। उनी सामान्य रूपमा चाहिँ उनी चाहिँ तपाईँ हामी विश्वासीहरूको लागि चाहिँ उनी कुरा गरिरहेका थिए। एफिसी 6:12, किनकि हाम्रो युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानतहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। एफिसी 6:12। यसलाई अझ बढी स्पष्ट गरी अर्थाउन चाहन्छु। किनकि हाम्रो युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानतहरूको विरुद्ध, शासकहरूको विरुद्ध, शक्ति वा अधिकारीहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानहरूमा वा स्वर्गमा भएका अधर्मी र दुष्टताका आत्माको विरुद्ध हो। यस पदलाई दोहोऱ्याएर पढ्नु लायक छ। स्पष्ट गरी म अझै यसलाई टिबिएस बाइबलमा पढ्नेछु। एफिसी 6:12, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानतहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, यस संसारको अन्धकारका शासकहरूको विरुद्धमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरुद्धमा युद्ध लड्दछौँ। पावलले चाहिँ यो एफिसी 6:12 अध्यायबाट हामीलाई स्पष्ट यो सत्यता प्रकट गर्नुभएको छ। हाम्रो युद्ध चाहिँ कुनै मानवको शरीर र रगतसँग चाहिँ हाम्रो युद्ध होइन। हाम्रो युद्ध चाहिँ आत्मिक क्षेत्रको युद्ध हो। प्रधानतहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारको सांसारिक शासकहरूको विरुद्धमा चाहिँ हाम्रो युद्ध हो। परमेश्वरले हामीलाई विशेष अधिकार र जिम्मेवारी सुम्पिनु भएको छ र त्यो विशेष अधिकार जिम्मेवारी चाहिँ हामी चर्च गयौँ, आयौँ र फेरि विश्वासीहरूलाई ग्रहण गरायो, बप्तिस्मा गरायो, अनि मानिसहरूलाई सुसमाचार सुनायो र प्रार्थना गरिदियो, उत्साह दियो। त्यो नै हाम्रो सेवा र त्यो नै जिम्मेवारी हामी ठान्छौँ। तर त्यो पनि हो, तर अर्को पनि परमेश्वरले हामीलाई एउटा, अझै पनि परमेश्वरले हामीलाई एउटा विशेष अधिकार र जिम्मेवारी उहाँले सुम्पिनु भएको छ। त्यो चाहिँ के हो भन्दाखेरिमा, जसै हाम्रो यो प्राकृतिक आँखाले देखिने संसार छ, त्यसरी नै अदृश्य संसार पनि छ र त्यसरी नै हाम्रो जसरी यो प्राकृतिक आँखाले देखिने संसार छ, त्यसरी नै अदृश्य संसार छ। त्यो संसारमा पनि एउटा शक्ति लुकेको छ र त्यो शक्तिले चाहिँ आज मानिसहरूको माझमा हामीले सामाजिक क्षेत्रमा, हरेक कार्यालयमा, हरेक कुरामा चाहिँ त्यसले मिडियाको क्षेत्रमा, त्यसले राजनीतिको क्षेत्रमा, मानिसहरूमा त्यसले चाहिँ नियन्त्रण गरिराखेको छ र त्यसले चाहिँ हैकम चलाइराखेको छ। र त्यसलाई चाहिँ हामीले हस्तक्षेप गर्न र परिवर्तन गर्नको लागि चाहिँ हामीले चाहिँ परमेश्वरले विशेष अधिकार र जिम्मेवारी सुम्पिनु भएको छ। सर्वप्रथम ध्यान दिनुहोस्, हामी कुस्तीको प्रतिस्पर्धामा छौँ। हामीसँग भएको यो अर्को विकल्प कुनै छैन। हामी क्रिस्चियन हो भने हामी लड्दछौँ, हामीसँग अर्को विकल्प छैन। यो अनिवार्य छ। तपाईँ क्रिस्चियन भएको सहित तपाईँ एउटा शक्तिशाली लडाइँमा तपाईँ सम्मिलित हुनुहुन्छ। उदाहरणमा भन्नुपर्दाखेरि म एउटा उदाहरण दिन चाहन्छु। प्राचीन ओलम्पिकको खेलहरूबाट विशेष गरी एउटा तस्बिर महत्त्वपूर्ण छ। कुस्ती चाहिँ सबै द्वन्द्वहरूमध्ये सर्वाधिक साधन र यो चाहिँ ज्यादै घोर परिश्रम र परिश्रमका साथ चाहिँ यसले सम्पूर्ण शरीरलाई यो चाहिँ सम्मिलित हुनु हो र यसले घोर प्रचण्ड परिश्रमका साथ चाहिँ सम्पूर्ण व्यक्तित्वको नै, यसले सिङ्गो व्यक्तित्वको नै माग गर्छ। त्यसरी नै आत्मिक क्षेत्रमा पनि त्यस्तै हुन्छ। यो चाहिँ पुरै द्वन्द्व हो। यो चाहिँ पुरै द्वन्द्व हो। अर्थात् यो स्वर्गीय स्थानहरूमा भएका अदृश्य आत्मिक शक्तिहरूको विरुद्धमा, प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा चाहिँ एउटा मानवको आत्मा, प्राण, शरीर सम्पूर्ण नै यसमा संलग्नता हुनु हो, संलग्नता हुनु हो। यस जोरदार कथनमा ध्यान दिनुहोस्। हामी कुनै मानिसको कुनै मानिसको शरीर र रगतको मानिससँग हामी युद्ध लडिरहेका छैनौँ। हामी कुनै काममा र कुनै साङ्गी परमेश्वरको जनहरूसँग, कुनै क्रिस्चियनसँग र कुनै राजनीतिकसँग, कुनै विदेशी अन्तर्राष्ट्रिय तानाशाहसँग हामी युद्ध लडिरहेका छैनौँ। हाम्रो युद्ध मानव व्यक्तित्वहरूसँग हाम्रो युद्ध होइन, हाम्रो युद्ध आत्मिक प्रधानताहरूसँग, शक्तिहरूको विरुद्धमा हामी युद्ध लडिरहेका छौँ। ती मानिसहरू हुन् त तिनीहरू आत्मिक मानिसहरू हुन्, तिनीहरू शरीर बिनाका आत्मिक मानिसहरू हुन् र यिनीहरूको अस्तित्व चाहिँ, यी आत्मिक मानिसहरूको अस्तित्व चाहिँ अदृश्य क्षेत्रभित्र हुन्छ र यिनीहरूको राज्य चाहिँ वास्तविक छ। देखिने संसार प्राकृतिक आँखाले देखिने भन्दा पनि र यी आत्मिक मानिसहरूको राज्य चाहिँ साँच्चीकै वास्तविक छ। पावलले दोस्रो कोरिन्थी 4:18 यसरी लेखेको छ। दोस्रो कोरिन्थी 4:18 किनकि हामी देखिने कुराहरू होइनन् तर नदेखिने कुराहरू हेर्दछौँ, किनकि देखिने कुराहरू चाहिँ थोरै दिनका हुन् तर नदेखेका कुराहरू सदा रहिरहन्छन्। पावलले चाहिँ स्पष्ट सत्यता प्रकट गर्नुभएको छ। हामीले देखिने संसार क्षणिक हुन्छन्, यो चाहिँ केही थोरै समयका लागि मात्रै हुन् र यो चाहिँ अस्थायी हुन् र नाश हुने हुन्। तर अदृश्य आत्मिक नदेखिने कुराहरू चाहिँ अनन्तसम्म रहन्छन्। देखिने कुरा क्षणिक हुन् भने आत्मिक अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। हामी सांसारिक घटनाहरूको क्रमलाई स्वर्गीय स्थानहरूबाट निर्देशित र नियन्त्रित र अदृश्य शक्तिहरूसँग हामी कठोर युद्ध कुस्ती लड्दैछौँ। त्यो परमेश्वरको वचनले भन्छ, त्यो चाहिँ परमेश्वरको वचनले भन्छ। पहिलो यूहन्ना 5:19। पहिलो यूहन्ना 5:19 छ। त्यहाँ चाहिँ के लेखेको छ भने सारा संसार दुष्टको अधीनमा परेको छ। किङ जेम्स संस्करणले चाहिँ यस्तो भन्छ पहिलो यूहन्ना 5:19 And we know that we are of God and the whole world lieth in wickedness. King James संस्करणले चाहिँ सारा संसार दुष्टाइमा छ। अर्को अनुवादमा भन्नुपर्दाखेरि सारा संसार दुष्टात्माको नियन्त्रणमा छ र फेरि अझै अर्को अनुवादमा भन्नुपर्दाखेरि सारा संसार चाहिँ शैतान वा दियाबलसको काखमा छ। शैतानलाई चाहिँ यस संसारको शासक कहलाएको छ। शैतानलाई यस संसारको शासक पनि भनिएको छ। त्यसले चाहिँ परमेश्वरको विरुद्धमा विद्रोही र त्यस सँगसँगै सहभागी हुने र त्यो चाहिँ अन्धकारको शक्ति शासकहरू र त्यो चाहिँ अन्धकारको शक्तिहरू हुन्। यसलाई चाहिँ पावलले प्रेरित 2 अध्यायमा प्रकट गरेका छन्। तिमीहरू आफ्ना अपराधहरू र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पाप स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियो। एफिसी 2:1, 2, 3 अध्यायमा यो पाउँछौँ। पावलको कथन छ येशू ख्रीष्टमा आएर पनि परिवर्तित, पावलको कथन छ येशू ख्रीष्टमा आएर परिवर्तित नहुन्जेल हामी पनि एक समयमा संसारका सबै मानिसहरू जस्तै थियौँ र आकाशका शक्तिको मालिक अनुसार त्यस नियन्त्रणमा थियौँ। त्यसलाई चाहिँ आकाशको शक्तिको मालिक पनि कहलाएको छ। र एउटा मानिस परिवर्तन आकाशको शक्तिको मालिक पनि कहलाएको छ। त्यसले चाहिँ नयाँ गरी नजन्मेका र अनज्ञाकारी, त्यसले चाहिँ नयाँ गरी नजन्मेका र अनज्ञाकारी मानवसँग त्यसले नियन्त्रण गर्न खोज्छ। त्यसले एउटा नयाँ गरी नजन्मेको र अनज्ञाकारी मानव प्राणीहरूसँग नियन्त्रण गर्छ र कब्जा जमाउँछ। मानिसको एउटा शरीर, मानिसको मन र शरीरको कुइच्छाद्वारा मानिसमाथि नियन्त्रण गर्छ र कब्जा गर्छ। ध्यान दिनुस्, शैतानले वेश्याहरू र मतवालाहरूमा हैकम चलाए सरह नै एउटा विद्रोही भौतिक जनसँग पनि हैकम चलाउँछ र त्यसले चाहिँ शरीर र मनको वासना, कुवासनाहरूद्वारा तिनीहरूलाई ती आकाशको शक्तिको मालिक अनुसार तिनीहरूलाई शरीर र मनको कुइच्छाहरूद्वारा तिनीहरूलाई नियन्त्रण गर्छ र नियन्त्रण जमाउँछ। त्यसलाई चाहिँ आकाशको शक्तिको मालिक कहलाएको छ। यसलाई चाहिँ आकाशको शक्तिको मालिक मात्रै होइन, यसलाई यस संसारको देव पनि कहलाएको छ। प्रभु येशू ख्रीष्टले यसलाई यस संसारको देव पनि भनेको छ। अन्धकारका अदृश्य शक्तिशाली शासकहरूले चाहिँ सबै ठाउँहरूमा भिड फैलाएको छ। त्यसले चाहिँ परमेश्वर र मानिसहरूको कल्याणको विरुद्धमा गइकन चाहिँ त्यसले नियन्त्रण गर्छ। क्रिस्चियन एउटा विश्वासीहरूको नाताले तपाईँ र म शैतान र त्यसको शक्तिहरूसँग सामना गर्न चाहिँ तपाईँ र मलाई बोलाउनु भएको छ। यसको आत्मिक लडाइँको यो स्थिति कसरी सिर्जना भयो? यो चाहिँ पहिला स्वर्गमा विद्रोहद्वारा सिर्जना भयो र दोस्रो पृथ्वीमा मानिसद्वारा विद्रोह भयो। मानिस जाति चाहिँ शैतानको दास भयो, परमेश्वरको आदेशबाट होइन। यो चाहिँ परमेश्वरको आदेशबाट होइन, मानिसको विद्रोहद्वारा मानिसले शैतानको पक्ष लियो र शैतानको दास भयो र त्यसको अधीन भयो। हामीले सच्चाइ नबुझुन्जेल हामीले संसारको साँचो स्थितिलाई बुझ्न सक्दैनौँ। हामीलाई चाहिँ परमेश्वरले विशेष अधिकार र जिम्मेवारीहरू चाहिँ आज सुम्पिएको छ मण्डलीलाई। तर येशू ख्रीष्टले यो लडाइँ जितिसक्नु भएको छ। येशू ख्रीष्टले चाहिँ 2023 वर्ष अगाडि नै यो लडाइँ जितिसकेको छ। हरेक प्रधानतर्क शक्ति, वर्तमान अन्धकारका शासकहरूलाई खुल्लम खुल्ला तमासा बनाइसकेको छ। तर पनि तर येशू ख्रीष्टले जितिसकेको छ। तर यसलाई चाहिँ हामीले हो, येशू ख्रीष्टले यसलाई निशस्त्र पारिसकेको छ। तर पनि यसलाई निशस्त्र पारिसकेको कुरालाई हामीले तर यो लडाइँ चाहिँ येशू ख्रीष्टले पहिले नै 2023 वर्ष अगाडि नै जितिसकेको हो। तर उहाँले पहिले नै जितिसकेको छ भनेर हामी चाहिँ तर हो, उहाँले पहिले नै लडाइँ जितिसकेको छ। तर पनि लडाइँ जितिसके तापनि यो अदृश्य संसारमा भएको कुराले चाहिँ पर्दा पछाडिको कुराहरू चिन्नलाई पनि उहाँले हामीलाई त्यो ज्ञान र त्यो बुद्धि, त्यो प्रकाश दिनुभएको छ। र अदृश्य संसारमा भएको कुरालाई थाहा गर्न र प्रभु येशूले जितिसकेको कुरा छ, प्रभु येशूले 2023 वर्ष अगाडि नै जितिसक्यो, तर पनि यसलाई चाहिँ हामीले यसले चाहिँ कुन क्षेत्रबाट काम गरिराखेको छ, तर यसलाई चाहिँ यो शत्रु चाहिँ को हो, वास्तवमा यो चाहिँ कहाँबाट आयो र यसलाई चाहिँ कसले खडा गर्दैछ, यो थाहा गर्न र यसको नियन्त्रणलाई चाहिँ रोक्न र यसलाई चाहिँ त्यो पहिले नै निशस्त्र पारिसकेको कुरालाई यसलाई चाहिँ हटाउनको निम्ति र यसलाई यसमाथि पराजय गर्नको निम्ति पनि हामीलाई विशेष अधिकार र जिम्मेवारी दिनुभएको छ। तर प्रभु येशू ख्रीष्टले पहिले नै यसमाथि जितिसकेको छ, यसलाई हराइसकेको छ। तर पनि यसले काम गर्ने कुराहरू हुन्छ। प्रभु येशू ख्रीष्टले पहिल्यै जितिसकेको कुराहरू हो, तर पनि यसले काम गरिराखेको हुँदछ र यसलाई चाहिँ हामीले अब जितिसकेको छ, यसलाई प्रभु येशू ख्रीष्टले जितिसकेको छ, हामी केही गर्नु पर्दैन भनेर बस्ने त्यो चाहिँ अलिकति त्यो हुँदैन। तर पनि यसले प्रभु येशू ख्रीष्टले पहिले नै 2023 वर्ष अगाडि नै यसलाई निशस्त्र पारिसकेको छ, यसलाई हराइसकेको छ। तर पनि यसले ठाउँ ठाउँबाट काम गरिराखेको हुन्छ। यसले मानिसलाई लडाउन, नियन्त्रण गर्न काम गरिराखेको हुन्छ र यसलाई चाहिँ त्यो थाहा पाइकन यसको कुराहरूलाई चाहिँ हामीले कन्फ्युज गर्नुपर्छ, डिस्ट्रोय गरिदिनु पर्ने हुन्छ। र त्यो नै परमेश्वरले हामीलाई एउटा विशेष अधिकार र जिम्मेवारी हामीलाई सुम्पिनु भएको छ।
ढुङ्गामा लेखेको जस्तो पोखियोस्। तिमीहरूको लडाइँ परमप्रभुले लड्नुहुनेछ।
हुन्छ, यो वचनबाट तपाईँहरूलाई परमेश्वरले विजय दिनुभएको होस्, छुटकारा दिनुभएको होस् र तपाईँहरू आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्छु।